एएफसी एसिया कप क्वालिफायरमा चाहिँ इन्डिया भर्सेस बङ्गलादेशको जुन म्याच भएको थियो त्यसमा चाहिँ बङ्गलादेशले चाहिँ इन्डियालाई चाहिँ उसकै होममा आएर चाहिँ ड्र खेलेर गयो। जुन 185 पोजिसनको बङ्गलादेश थियो त्यसले चाहिँ 123 पोजिसनको इन्डियालाई चाहिँ ऱ्याङ्किङमा भएको, फिफा ऱ्याङ्किङमा भएको इन्डियालाई चाहिँ उसकै होममा आएर ड्र खेल्यो, जुन चाहिँ इन्डियाको लागि एकदम निराशजनक थियो कि किनकि उसले चाहिँ जुन आफ्नो प्लेयर मेन स्ट्राइकर सुनिल छेत्री पनि रिटायरमेन्टबाट आएको थियो, उसले पनि केही गर्छ कि भन्ने लागेको थियो, बट उसको चाहिँ रेटिङ यति तल थियो कि 5 रेटिङको साथमा खेलिरहेको थियो। 85 मिनटमा उसलाई बाहिर बसायो। अनि यो कुरा चर्चाको विषय इन्डियासम्म ड्र खेल्नु मात्र थिएन, चर्चाको विषय थियो एक्स इङ्ग्लिस प्लेयर हाम्जा चौधरीको, जुन चाहिँ उसको बुवा मम्मी चाहिँ बङ्गलादेशतिर जन्मेको, बट ऊ चाहिँ इङ्ल्यान्डमा ग्रो अप भएको कारणले चाहिँ उसले इङ्ल्यान्ड U21बाट पनि खेलेको थियो कि। अनि इङ्ल्यान्ड U21बाट खेलेपछि चाहिँ त्यस्तो अपर्च्युनिटी पाएन कि जसले गर्दा इङ्ल्यान्ड नेसनल टिमसम्म परोस्। त्यसैले ऊ चाहिँ अहिले बङ्गलादेश सिफ्ट भएको छ एज अ प्लेयर होइन, नेसनालिटीको हिसाबले। बट क्लब वाइज चाहिँ ऊ लेस्टर सिटीको प्लेयर हो। 2005देखि चाहिँ 2015सम्म लेस्टरको युथ टिमबाट खेलेको थियो। 2015देखि अहिलेसम्म चाहिँ लेस्टर सिटीमै छ, बट लोनमा बिचमा वाटफोर्डदेखि अहिले चाहिँ सेफिल्ड युनाइटेडमा गएको छ। Defensive midfielder, attacking defensive midfielder खेल्ने हाम्जा चौधरीको चाहिँ बङ्गलादेशमा यस्तो तारिफ भइरहेको छ कि उसको जुन playing style, calm and compose playing स्टाइलदेखि shoulder ट्याकलदेखि बल ग्र्याब गर्ने कुराहरूदेखि एकदम तारिफ योग्य छ उसको। मैले पनि अस्ति गेम चाहिँ त्यही टाइममा नेपालको गेम थियो, त्यसैले चाहिँ मैले त्यो म्याच हेर्न पाएन। जब हाइलाइट हेरेँ, जब उसको स्टार्ट हेरेँ, एकदम पर्फर्मेन्स राम्रो थियो। एकर्डिङ टु सम फ्यान होइन, सम फ्यान कसैले के भनिरहेको थियो भन्दाखेरि पकेटमा बसायो सुनिल छेत्रीलाई भनिरहेको थियो, but at the age of 40 Sunil छेत्रीले रिटायरमेन्टबाट आएर टिमलाई 486 डे पछि चाहिँ मालदिप्ससम्मको गेममा चाहिँ विन गराएको थियो। अनि इङ्ल्यान्डमा आफ्नो करियर हुँदा हुँदै होइन, क्लबमा करियर हुँदा हुँदै ऊ यता बङ्गलादेश सिफ्ट भयो। अनि अहिले चाहिँ फेरि सेफिल्डको लागि चाहिँ गेम सकेपछि ऊ गइसकेको छ। बङ्गलादेशको लागि यो एकदम राम्रो कुरा हो। मैले कुरा चाहिँ यति नै गर्न खोजेँ होइन कि हाम्जा चौधरीले राम्रो खेल्यो अनि भन्ने कुरा मात्र होइन कि त्यहाँ हुन्छ होइन, ओभरसिज प्लेयरको नाम पनि overseas player born, Bangladeshi born overseas player भन्ने कुरा आउँछ। इन्डियाको पनि कुरा त्यस्तै आउँछ, PIO OCI भन्छ कि, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन उनको बुवा मम्मी चाहिँ इन्डियन, बट उनीहरू चाहिँ फरेनमा जन्मेको अनि उतै राम्रो फुटबल खेलिरहेको भनेर चाहिँ कुनै पनि कन्ट्रीले चाहिँ खेल्नको लागि एप्रोच गर्छ, जुन चाहिँ युरोपतिर, साउथ अमेरिकातिर यस्तो धेरै हुन्छ। एसियन कन्ट्रीहरूमा पनि, साउथ एसियन कन्ट्रीहरूमा यस्तो कमै देखिएको पाइन्छ होइन। अरू इस्ट एसियनतिर त खेल्न पाइरहेको हुन्छन्, साउथ एसियनमा चाहिँ पासपोर्टको कुरादेखि होइन त्यो रुल्स पोलिसी नभएको कारण चाहिँ यस्तो खेल्न पाउँदैनन्। त्यस इन्डियाले चाहिँ अब केही महिना अगाडि चाहिँ 24वटा ओभरसिज प्लेयरहरू जुन इन्डियन बोर्न हुन्, OCI प्लेयरहरू छन्, उनीहरूलाई चाहिँ एप्रोच गरेको, PIO प्लेयरहरूलाई चाहिँ एप्रोच गरेको छ, जसमा चाहिँ 24वटा प्लेयरले चाहिँ if S भन्यो भने इन्डियाको जुन प्लेइङ स्टाइल छ होइन, जुन खेल्ने तरिका अहिले पछिल्लो समय चाहिँ पुरै चेन्ज हुन्छ होला। हुन त उनीहरूको जुन अहिले प्लेयरहरू छन् त्यो चाहिँ त्यस्तो कुनै बाहिरबाट आएको केही छैनन्, सबै इन्डियन बोर्न नै छन्। इन्डियन बोर्न भए पनि पर्फर्मेन्स, अस्तिको पर्फर्मेन्स हेर्दाखेरि, स्टार्ट हेर्दाखेरि जुन 185 पोजिसनको बङ्गलादेशले आएर त्यस्तो राम्रो खेलेको थियो, त्यसमा एकदम चिन्ताजनक भएको भनेर चाहिँ केही महिना अगाडि चाहिँ प्लेयरहरूलाई एप्रोच गरेको थियो र केही प्लेयरहरूले चाहिँ इन्डियन नेसनालिटी लिने कुरा पनि भइरहेको छ भनिरहेको छन्। यसको लागि चाहिँ उनीहरूको गभर्मेन्टसम्म कुरा हुन्छ। मैले अनि बङ्गलादेशको पनि त्यही छ, उनीहरूले पनि केही प्लेयरहरू ल्याउँदैछन्। योभन्दा अगाडि अफगानिस्तानले पनि ल्याएको थियो होइन इङ्ग्लिस प्लेयरहरू होइन, इङ्ग्लिस प्लेयरहरूदेखि युरोपियन फुटबल खेलिसकेको प्लेयरहरूसम्म ल्याएको थियो, बट अफगानिस्तानको त्यस्तो केही राम्रो पर्फर्मेन्स आएन होइन। उसले चाहिँ राम्रो खेल्न खेलेको थियो, but performance wise goal wise चाहिँ त्यस्तो केही आउन सकेन, देख्न सकेनौँ हामीले। मैले कुरा यो मात्र गरेँ होइन कि नेपालको पनि फरेनमा होलान् होइन प्लेयरहरू चाहिँ, ओभरसिज प्लेयरहरू छन्, पियानो भन्दा पनि हुन्छ, OCN भन्दा पनि हुन्छ, तिनीहरू प्लेयरहरू चाहिँ इफ नेपालमा आउन सक्यो भने नेपालको फुटबल चेन्ज होला त भन्ने हो। मेरो विचारमा चाहिँ नेपालमा पनि ट्यालेन्ट छन्, बट प्लेयरले चाहिँ आफ्नो अपर्च्युनिटी ग्र्याब गर्न सक्दैनन् कि। प्लेयरहरूले एज अ डिफेन्सिभ खेलायो भने उनीहरू डिफेन्समा मात्र अड्केर बस्छन्, न अगाडि मिडसम्म आउने प्रयास गर्छन्, न फरवर्डतिर राइट ह्यान्ड जुन प्लेयरहरू खेल्छन् युरोप स्टाइलमा होइन। जुन नेपाली फुटबल छ त्यो नेपालको प्लेयरले मात्र खेल्ने भन्ने छ कि ओभरसिज प्लेयर जो नेपाली बोर्न ओभरसिज प्लेयर छन् उनीहरूको लागि त एकदम झन्झटजनक छ भन्ने मैले सुनेको थिएँ। धेरै प्लेयरहरू युरोपमा मात्र नभई एसियाको विभिन्न ठाउँमा खेल्ने प्लेयरहरूलाई पनि नेपाल ल्याएर चाहिँ खेलाउन सक्यो भने चाहिँ केही हुन्छ कि भन्ने हो। यसको मतलब यो होइन कि मैले भन्नु खोजेँ होइन कि नेपालमा जुन अहिले खेलिरहेको प्लेयर छन् उनीहरूको कामै छैन होइन, उनीहरू खेल्नै सक्दैनन् भन्ने होइन। बट केही युरोपियन क्वालिटी, युरोपियन टेस्ट टिममा आउन सक्यो, साउथ अमेरिकन टेस्ट आउन सक्यो, अनि अमेरिकन टेस्ट अमेरिकातिर पनि होला नि होइन, नेपालीहरू कुनै फुटसल खेलिरहेको, फुटबल खेलिरहेको, उनीहरूलाई पनि एप्रोच गर्नु सक्यो भने नेपाली फुटबलको जुन भविष्य छ त्यो उज्जवल हुनसक्छ। जस्तै अहिले साउथ एसियन कन्ट्रीहरूले गरिरहेछन्, उनीहरू चाहिँ पर्फर्मेन्स वाइज माथि माथि बढ्दै जालान्। हामी भने जस्ट स्टक इन नेपालको पासपोर्ट भएको नेपाली सिटिजन, बाबुआमाले विदेश गएर जन्माएको बच्चा नेपालमा खेल्न पाउँदैन भन्ने कुरामै अड्किरहेको हुन्छु। बट हेरौँ आउने दिनहरूमा रुल्स कस्तो आउँछ, पोलिसी कस्तो आउँछ, त्यो विषयमा पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जस्ट केही कुरामा हाम्रो त्यो अघिल्लोचोटि एउटा इटालियन प्लेयर आएको थियो नि, हाम्रो धनगढी एफसीबाट खेलेको थियो, फर्स्ट सिजन चाहिँ च्यासलबाट खेलेको थियो, अनि उसलाई पनि नेपाल ल्याउने कुरा थियो। इटली अन्डर 17बाट अन्डर 19बाट खेलिसकेका प्लेयर होइन, इन्टर मिलान जस्तो टिमबाट खेलिसकेका प्लेयर जसले चाहिँ नेपालमा खेल्नको लागि प्रयास गरेको थियो, बट रुल पोलिसीहरूले मानेन भन्ने कुरा थियो। ओके ठिक छ, यति नै हो आजको भिडियोमा। If what happen if नेपाललाई चाहिँ, नेपाल फुटबललाई चाहिँ यस्तो अपर्च्युनिटी दियो कि ओभरसिज आफ्नो प्लेयरहरू चाहिँ ल्याउन सक्यो भने के हुन्छ होला त, के आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिनु होला। यति नै थियो आजको भिडियोमा। Thank you for watching my video.